नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने त्यो वालेटदेखि कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्नको लागि तपाईहरुलाई 4 अङ्कको एमपिन आवश्यकता पर्दछ। यदि तपाईहरुले एमपिन बिर्सिनु भयो भने ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुँदैन। हुन त तपाईहरुको खल्ती वालेट चलाएको डिभाइसले फिङ्गर सेन्सरलाई सपोर्ट गर्छ भने फिङ्गर सेन्सर इनेबल गरेर तपाईले ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। तर तपाईहरुको मोबाइलमा फिङ्गर सेन्सर छैन भने तपाईलाई खल्ती एमपिन नै आवश्यकता पर्दछ। र खल्ती एमपिन बिर्सिनु भयो भने तपाईले मोबाइल सक्सेस गर्न सक्नुहुँदैन। र यस्तो अवस्थामा तपाईले खल्ती वालेटको एमपिनलाई रिसेट गर्नुपर्ने हुन्छ। यदि तपाईहरु पनि आफ्नो खल्ती वालेटको ट्रान्ज्याक्सन पिन बिर्सिएर समस्या पर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई आफ्नो खल्ती वालेटको बिर्सिएको एमपिन रिसेट गर्ने तरिका थाहा हुनेछ। र यसको लागि तपाईले आफ्नो खल्ती वालेटलाई ओपन गर्नुहोस् र अपडेट आएको छ भने प्ले स्टोर या एप स्टोरमा गएर खल्ती वालेटलाई अपडेट गर्नुहोला। र यहाँ तपाईले एमपिनलाई रिसेट गर्नको लागि यहाँ अन्तिम अप्सन रोमा तपाईले देख्नुहुन्छ मेन्यु भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु थोरै स्क्रोल डाउन हुँदै जानुहोस्। तपाईहरु थोरै स्क्रोल डाउन भइसकेपछि यहाँ तपाईले एउटा अप्सन देख्नुहुन्छ सेटिङ भन्ने अप्सन, सेटिङ्समा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ सेकेन्ड अप्सन देख्नुहुन्छ सेक्युरिटी भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ थर्ड अप्सन देख्न सक्नुहुन्छ खल्ती एमपिन भन्ने अप्सन, यहीँदेखि तपाईले खल्तीको एमपिनलाई रिसेट गर्न सक्नुहुन्छ। खल्ती एमपिनमा क्लिक गर्नुहोस्। र खल्ती एमपिनमा क्लिक गरिसकेपछि न्यू खल्ती एमपिन भनेको छ। तपाईले आफूले रिसेट गर्न चाहेको अर्थात् सम्झिन चाहेको एमपिनलाई तपाईले यहाँ राखिदिनुहोस् न्यू खल्ती एमपिनमा। र करेन्ट पासवर्ड भनेको छ, तपाईले अहिले चलाउँदै गरेको तपाईले पासवर्ड राख्नुहोस्। र पासवर्ड राखेर रिसेट खल्ती एमपिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र तपाईले आफ्नो पासवर्ड राखिदिनुहोस्। र पासवर्ड राखिदिइसकेपछि रिसेट खल्ती एमपिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यदि पासवर्ड बिर्सिनु भएको छ भने मुनि तपाईले भिडियोको मुनि कमेन्ट गर्नुहोला, म तपाईलाई पासवर्ड कसरी रिसेट गर्न सकिन्छ यो तरिका बताउनेछु। र यति गरिसकेपछि रिसेट खल्ती एमपिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिदिनु बित्तिकै खल्ती एमपिन अपडेटेड भइसकेको छ। ओके अप्सनमा क्लिक गरेर तपाईहरु अगाडिको प्रोसेसमा जान सक्नुहुन्छ। र तपाईले अहिले रिसेट गरेको खल्ती एमपिन प्रयोग गरेर खल्तीबाट कुनै पनि कारोबार सक्सेस गर्न सक्नुहुन्छ अर्थात् कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र तपाईलाई आजको भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य गरिदिनु होला। र तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने टेक सम्बन्धी भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।